सियारी गाउँपालिका वडा नम्बर 6 मदनगञ्ज अवस्थित श्री विवेकशील आधारभूत विद्यालयले आफ्नो 21औं वार्षिकोत्सव तथा अभिभावक दिवस भव्यताका साथ सम्पन्न गरेको छ। विद्यालय प्राङ्गणमा आयोजित विद्यालय समारोहमा विद्यार्थी, अभिभावक, शिक्षक, स्थानीय जनप्रतिनिधि तथा शिक्षाप्रेमी व्यक्तिहरूको सहभागिता रहेको थियो। त्यसैगरी शिक्षा समिति सदस्य मथुरा यादव तथा सियारी गाउँपालिका वडा नम्बर 6 का जनप्रतिनिधि मणिराम थारू, सिद्धार्थ माविका प्रधानाध्यापक सन्तोष कुमार राणा विशिष्ट अतिथिका रूपमा सहभागी हुनुभएको थियो। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक विश्वप्रसाद रेग्मीले विद्यालयको वार्षिक आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै विद्यालयले पछिल्लो समय हासिल गरेको शैक्षिक उपलब्धि, भौतिक पूर्वाधार विकास तथा आगामी योजनाबारे जानकारी गराउनुभयो। उहाँले विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न शिक्षक, अभिभावक तथा समुदायको सहकार्य आवश्यक रहेको उल्लेख गर्नुभयो। समारोहको प्रारम्भमा शिक्षक बिनु जीसीले स्वागत मन्तव्य राख्दै कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि, अभिभावक तथा सहभागीहरूलाई स्वागत गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन शिक्षक प्रतिनिधि सुशीला शर्माले गर्नुभएको थियो। वार्षिक उत्सवको अवसरमा विद्यार्थीहरूले विभिन्न सांस्कृतिक प्रस्तुति, नृत्य, गीत तथा प्रतिभा प्रदर्शन प्रस्तुत गरेका थिए। विद्यार्थीहरूको आकर्षण प्रस्तुतिले कार्यक्रममा थप रौनकता थपेको थियो। कार्यक्रममा उत्कृष्ट विद्यार्थी, शिक्षक तथा विभिन्न क्षेत्रमा योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो। प्रमुख अतिथि भरतराज अर्यालले विद्यालय स्थापना कालदेखि हालसम्मको यात्रालाई स्मरण गर्दै विद्यालयले शिक्षा क्षेत्रमा पुर्याएको योगदानको प्रशंसा गर्नुभयो। उहाँले गुणस्तरीय शिक्षा मार्फत सक्षम र जिम्मेवार नागरिक उत्पादन गर्नु विद्यालयको प्रमुख उद्देश्य हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। त्यसैगरी विशिष्ट अतिथिहरूले विद्यालयको प्रगतिको प्रशंसा गर्दै आगामी दिनमा शैक्षिक विकासका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। कार्यक्रमका अध्यक्ष विष्णु प्रसाद घिमिरेले विद्यालयको उन्नति र सफलतामा योगदान पुर्याउने सम्पूर्ण शिक्षक, कर्मचारी, अभिभावक तथा सहयोगीप्रति धन्यवाद व्यक्त गर्दै आगामी दिनमा विद्यालयलाई अझ उत्कृष्ट शैक्षिक संस्थाको रूपमा स्थापित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।